पाटोहरू के हुन्, कमी कमजोरी के हुन्, त्यो एउटा आम नागरिकले बुझ्ने विषय होइन र उसले सरोकार राख्ने विषय पनि होइन। राज्यलाई आफूले कर राजस्व तिरे पछाडि त्यहाँबाट पाउनुपर्ने सेवा पाउनुपर्छ भन्ने उसको त्यो बाहेक अरू चासोको विषय रहँदैन। कतिपय ठाउँमा सेवाग्राहीले अनलाइन फर्मको सही ढङ्गले आफैले सदुपयोग त्यसको प्रयोग गर्न नसकेको पनि देखिन्छ। तर त्यो हुँदा पनि उसले केही मान्छे लगाउँछ अथवा दुई चार पैसा तिर्छ, त्यो गर्दा पनि उसले आफ्नो समस्या टार्न सक्छ। तर त्यति हुँदा पनि जिल्लामा काम भइरहेको छैन। जिल्लाका व्यक्तिहरूले पन्छाइदिने काम गर्छन्, काठमाडौँ जाने काम गर्छन्, जसरी हुन्छ काठमाडौँ पठाउँ भन्ने खालको तरिकाको नियत देखिन्छ। अब त्यो जिल्लालाई नियमन गर्ने भनेको पनि मेरो विचारमा निकाय यही होला। त्यसले गर्दा त्यो विषयमा पनि हामीले तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यो विषयमा यहाँहरूको छिटो ध्यान केन्द्रित होस्। अर्को एउटा हामीले अलिकति ध्यान दिएको विषय के छ भन्दा अलिक पहिला पनि उठाएका थियौँ। केही समय अगाडि जब हामीले नागरिकताको आधारमा पासपोर्ट लिन आउँथ्यौँ त्यति बेला हामीलाई वडाको, नगरको, पालिकाको सिफारिस चाहिन्थ्यो। अहिले हामीले सुन्यौँ यो राष्ट्रिय।